फाइनल्ली 500 मिटरको लास्ट स्टेजमा आइसके जस्तो लाग्दैछ मलाई चाहिँ। यो चाहिँ मुन्ग्याङको प्रख्यात ओमिजा भन्ने फलफुल हो। हेलो गाइज, नमस्ते सबैजनालाई। धेरै पछि चाहिँ फेरि मैले एउटा भिडियो खिच्दैछु। यो चाहिँ के रहेछ त यो भिडियोमा भनेर चाहिँ तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। सुरुमा तपाईले हेर्नु भएपछि तपाईहरुले पक्कै पनि बुझ्नुहुनेछ। म चाहिँ आइसकेको छु। यहाँ पर चाहिँ हाइवे रहेको छ भने विकास हुने क्रममा एउटा रेलको बाटो बनाएको रहेछ, जुन बाटो चाहिँ अहिले बन्द अवस्थामा छ भने यो किन बन्द भयो, कसरी बन्द भयो भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो भयो, त्यही भएर यो बन्द रहेछ। अहिले योभन्दा आधुनिक खालको रेल सेवा साथसाथै आधुनिक खालको बाटोहरू चाहिँ बनिसकेको हुँदाखेरि यो बाटो पूर्ण रूपमा बन्द छ। जहाँ मुनिबाट चाहिँ रेल कुद्ने गर्थ्यो र यो टनेलमाथि चाहिँ बस्तीहरू, घरहरू, एउटा गाउँ थियो भने तपाईहरुलाई देखाउन जाँदैछु। अहिले आएर चाहिँ यो पूर्ण रूपमा बन्द रहेछ। यो सुरुङ मार्गमा जाने बाटो चाहिँ छेकिएको रहेछ। यो खतरापूर्ण छ भनेर यहाँबाट कोही पनि मान्छे नजाओस् भनेर लेखेर राखेको रहेछ। तपाईहरुलाई म ढिला नगरिकन देखाउन जाँदैछु, हेर्दै गर्नुहोला, यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। कोरियाको विकासको चरणमा चाहिँ रेलको बाटो कसरी बनेको रहेछ, कस्तो रहेछ त त्यो सुरुङ मार्ग भनेर म तपाईलाई यहाँबाट केही छोटो भिडियो देखाउने छु। यो रेलवे देखाउनको लागि मलाई अलिकति सजिलो बाटो पनि पाएन मैले, त्यही भएर म यस्तै बाटोबाट गएर भए पनि यो सुरुङ मार्ग चाहिँ अलिकति भिडियोमा कैद गर्ने कोसिस गर्नेछु। हेर्दै गर्नुहोला है त। कसरी बनेको रहेछ त सुरुमा रेल सेवा कोरियामा भन्दाखेरि चाहिँ ल हेर्नुहोस्, यो चाहिँ पुरै रेलको लिक हो। यहाँ पत्कर माटोहरूले छोपिसकेको छ भने अलिअलि देख्न सकिन्छ। त्यसको साथसाथै उयो सुरुङबाट चाहिँ रेल उता तर्ने रहेछ। यहाँ पर छिन्नाम ह्युगेसो छ, ह्युगेसोमा चाहिँ यो सुरुङको अर्कोपट्टिको मुख चाहिँ उता देख्न सकिन्छ भने अहिले त्यो पनि म देखाउने छु तपाईहरुलाई। यहाँबाट चाहिँ रेल यसरी छिर्ने रहेछ। यो बाटोबाट सुइँ उता भित्र गएपछि यो सुरुङ भित्रभित्रैबाट पारी तर्ने रहेछ। यो सुरुङको माथि चाहिँ यस्तो जङ्गलहरू छ। यहाँ माथि चाहिँ यस्तो खेतीपाती गरिरहनु भएको छ हाम्रो कोरियन मान्छेहरूले चाहिँ। यो पुरै स्याउको गार्डन टनेलमाथि यसरी खेती गरिएको छ भने यो गार्डनको मुनि मुनि पहिला कोरियन रेल कुद्ने गर्थ्यो। अघिको टनेल चाहिँ ठ्याक्कै यही बस्ती मुनि मुनि छ। त्यही टनेलमाथि चाहिँ यस्तो घरहरू, सानो गाउँ छ। हेर्दाखेरि सुन्दर हरियाली देखिन्छ। हिजो आज भर्खरै फुल फुलेर पालुवा फेरिएर पुरै हरियाली भएको छ यो गाउँ चाहिँ। यहाँबाट चाहिँ यस्तो देखिने रहेछ। अब यो बाटो म माथि डाँडामा जानेछु। अहिले चाहिँ म ठ्याक्कै त्यो टनेलमाथिको गाउँघर माथि डाँडामा आइपुगेको छु। ठ्याक्कै यो बस्तीको मुनि मुनि त्यो टनेल रहेको छ, पहिला रेल कुद्ने गर्थ्यो, त्यही टनेलमाथिको बस्ती हो यो। अब यो डाँडाबाट म फेरि त्यो टनेलको अर्कोपट्टिको मुख हुने ठाउँमा जाँदैछु। त्यो ठाउँमा जानको लागि चाहिँ मैले अलिकति पैदल यात्रा गर्नुपर्ने हुन्छ। यो बाटो हुँदै म चाहिँ केही मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला भिडियोलाई। अब म यो ओह्रालो झर्दैछु। ओह्रालो अलि फास्ट जाउँ है, टुङ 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 पारामा जाउँ न त। ल गाइज, फाइनल्ली अहिले म चाहिँ ठ्याक्कै अघि मैले देखाएको टनेलको ठिक अपोजिटपट्टिको मुखमा आइसकेको छु। मैले सुनेअनुसार चाहिँ यो टनेलभित्र पनि जान मिल्छ भन्ने सुनेको छु। अहिलेसम्म म यहाँ छिर्ने चान्स चाहिँ पाएको छैन, त्यही भएर आज मैले एक्लै टुर गर्दै आइसकेको छु। अब यो भित्र जानेछु म। यो भित्र जानको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने चाहिँ पक्कै पनि यो बाजेलाई सोध्यो भने थाहा हुन्छ जस्तो लाग्यो। यो बाजे बसिरहनु भएको छ त्यहाँ। अब बाजेसँग चाहिँ म केही कुरा सोध्छु, के रहेछ यहाँभित्र छिर्नको लागि नियम चाहिँ। बाजे उठ्नुभयो है त। 안녕하세요। ए यहाँ बाजेले चाहिँ मलाई के भन्नुभयो भने यहाँभित्र प्रवेश गर्ने टिकट लिएर आउनु, टिकट चाहिन्छ भनेर भन्नुभयो। अनि कति टाढासम्म जान सकिन्छ भनेको 500 मिटरसम्म जान सकिन्छ भनेर भन्नुभयो। मैले चाहिँ अब यो कन्टेनरबाट चाहिँ टिकट किन्नुपर्ने हुन्छ। म टिकट लिन्छु है त। यहाँबाट चाहिँ यसरी टिकट बेच्नु हुँदो रहेछ।
고모산성까지 몇 분 걸려요?
네?
고모산성까지는?
산성 왕복 40분이요.
안녕하세요. 한 명이에요. 예.
3,500원이요. 네, 감사합니다.
예, 감사합니다. ल, म चाहिँ फाइनली यो टिकट किनिसक्यो यहाँभित्र छिर्नको लागि। Let's see त्यहाँभित्र के छ कस्तो छ है। 감사합니다। जाँदैछु भित्र, कस्तो छ त भन्दाखेरि यहाँ चाहिँ यस्तो छ, उतापट्टिबाट निस्किने अर्कोपट्टिको टनेलको मुख हो यो चाहिँ। यहाँ माथिबाट चाहिँ यसरी पानी झरिरहेको रहेछ। ल छिरौँ है त। पुरै झिलिमिली छ त हौ। यहाँभित्र चाहिँ पहिला रेल कुद्ने बाटो, यो रेलको लिक अझै पनि छ, तर यहाँ चाहिँ अहिले अर्कै बनिसकेको छ। यो रेल बन्द भएर यो टनेललाई पनि यसरी एउटा पर्यटक क्षेत्रको रूपमा विकास गर्न सकिने रहेछ भन्ने चाहिँ यहाँबाट प्रुभ हुँदैछ। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ सबैजना, त्यही भएर होला रोकिनु भएको छ उहाँहरू चाहिँ। म चाहिँ हातमा टिकट लिएर छिर्दैछु। 500 मिटर परसम्म जान सकिन्छ भन्नुभएको छ, त्योभन्दा उता चाहिँ जान नमिल्ने रहेछ। रङ्गीचङ्गी बत्तीहरूले सजाउनु भएको रहेछ। म आइहालेँ, म सरासर जान्छु अनि फेरि फर्केर यही बाटो आउँदाखेरि चाहिँ म एकदम स्लोमा आउँछु। यो चाहिँ यहाँको स्थानीय रूपमा प्रख्यात ओमिजा हो यो चाहिँ ओमिजा। अनि यो चाहिँ यो पनि ओमिजा नै रहेछ। वाउ, रमाइलो रहेछ। पहिला ट्रेन कुद्ने बाटो अहिले एउटा पर्यटक स्थलको रूपमा यसरी बनाउनु भएको रहेछ। यहाँभित्र चाहिँ ओमिजाको रक्सीहरू सजाएर राख्नु भएको रहेछ। मैले खाएको छु ओमिजाको जुस, ओमिजाको वाइन, यस्तो मजाले सजाएर राख्नु भएको रहेछ उहाँहरूले चाहिँ। यो पुरै बसेर खान सक्ने ठाउँ रहेछ यहाँ चाहिँ। यता चाहिँ पुरै डाइनिङ हल हो यो चाहिँ, परसम्मै बसेर यहाँ कुनै हिंसा छुच्चे कार्यक्रमहरू हुँदाखेरि चाहिँ यहाँ मजाले बस्ने हल नै रहेछ, ठाउँै बनाउनु भएको रहेछ पुरै। ओ 500 मिटर पनि लामो हुँदो रहेछ त। म हिँडेर आउँदैछु आउँदैछु, अझै पनि सक्दैन। एकदमै कन्सर्ट सन्सर्ट पनि चलाउने खालको पो देख्छु त म त पुरै सेटिङ त है एकदमै राम्रो रहेछ। आज एक्लै टुर गरिदिएँ मैले होइन यहाँ टनेलभित्र। तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो? रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला तपाईँहरू पनि हेरेर। म पनि एक्लै इन्जोय गर्दै तपाईँहरूलाई भिडियो देखाउँदैछु, तपाईँ पनि इन्जोय गर्नुहोस्। जहाँ जहाँ म पुग्छु त्यहाँ त्यहाँ म तपाईँहरूलाई पनि भिडियो देखाउने कोसिस गर्नेछु। अब भने म उता क्रस गर्दैछु। यो चाहिँ पुरै आइरन गेट जस्तै रहेछ होइन। पहिलाको ट्रेन कुद्ने बाटो अहिले यसरी पर्यटकीय स्थलको रूपमा विकास गरिएको रहेछ यहाँको सरकारले, स्थानीय सरकारले। अनि यो सेरामिक्सको विभिन्न भाँडाहरू कति मजाको है, यसरी सजाएर राख्नु भएको रहेछ। परभित्र के को आवाज आइरहेछ। अझै पनि म जाँदैछु, एकदम छिटो छिटो जानेछु म, जाँदैछु लास्टसम्म के छ।
पुरै अवलोकन गरेर फर्किनेछु म। यो चाहिँ कोरियाको फोन गर्ने सिस्टम, एउटा कार्ड किनेर कार्ड हालेर फोन गर्न सक्ने यो खालको फोन सुविधा थियो पहिले। अहिले चाहिँ यो खासै त्यति धेरै प्रचलनमा आएको देख्दिनँ। फाइनल्ली 500 मिटरको लास्ट स्टेजमा आइसके जस्तो लाग्दैछ मलाई चाहिँ। यो चाहिँ मुन्ग्याङको प्रख्यात ओमिजा भन्ने फलफुल हो। यो चाहिँ ओमिजा हो है, पुरै पाकेको रातो फल। ल फाइनल्ली यो 500 मिटरको अन्तिममा चाहिँ के छ त, यहाँ के देख्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा सिन देखाइरहनु भएको रहेछ। यहाँभित्र चाहिँ एउटा एकदमै मान्छेको मनलाई आनन्दित तुल्याउने खालको एउटा धुन साथसाथै एउटा सिन देखाएर राख्नु भएको रहेछ। यो चाहिँ लास्ट इन्डिङ ठाउँमा म परसम्मै जाने कोसिस गर्नेछु। अँध्यारो छ, एकदमै अँध्यारो छ, म एक्लै छु। जाने आउने मान्छेहरूको क्रम त जारी नै छ। यहाँ चाहिँ फाइनल्ली उताबाट प्रवेश गर्ने ठाउँबाट अलिकति यता ब्लक गरिएको रहेछ। यहाँबाट कति मिटर उता जाँदा चाहिँ अघि मैले सुरुमा देखाएको यो टनेलको अर्कोपट्टिको मुख देख्न सकिन्छ भन्ने त्यो चाहिँ एक्ज्याक्ट मलाई दूरी चाहिँ थाहा भएन। मैले सुरुमा अघि तपाईँहरूलाई देखाएँ, सुरुमा उताबाट आउँदाखेरि हो, त्यही हो। त्यसको ठिक अपोजिटको मुखबाट चाहिँ अहिले म प्रवेश गरेर फेरि फर्किँदैछु। रमाइलो लाग्यो, एकदम आनन्द शीतल रहेछ यहाँभित्रको इन्भाइरोमेन्ट चाहिँ, मजा लाग्यो। म आएँ, अब फर्किँदैछु। जाने आउने मान्छेहरूको क्रम जारी छ यहाँ चाहिँ। अहिले म चाहिँ फाइनलमा पुगेर फर्किसकेँ भने अब फेरि म अब जाँदा चाहिँ बिस्तारो जानेछु। अब फोटोहरू खिच्दै रमाइलो गर्दै यहाँको ओमिजा प्रख्यात यो फलफुल, यसको जुस, यसको रक्सीहरू पनि त्यहाँ अघि स्टलमा देखाएको थिएँ मैले। गाइज फाइनली म चाहिँ यो टनेलको 500 मिटरसम्म जान मिल्ने गरी एउटा यस्तो एरिया पर्यटकीय क्षेत्र बनाएको रहेछ। म चाहिँ त्यहाँसम्म पुगेर फर्किँदैछु। तपाईँहरूले भिडियो पक्कै पनि हेर्नुभयो होला, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, एक लाइक एक सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई मेरो अनुरोध छ। मैले यस्तै यस्तै भिडियोहरू म जहाँ जहाँ जानेछु त्यो ठाउँको भिडियोहरू तपाईँहरूलाई पनि मैले देखाउँदै जानेछु। त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले पनि लाइक र एक सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने, तपाईँहरूको बेल आइकनमा थिचिदिनु भयो भने मेरो भिडियोहरूको नोटिफिकेसन आउनेछ र तपाईँहरूले यस्तै भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। हस् त, बाई बाई।